यसरी।
अब यो उहाँले सिका बनाउनको लागि चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ।
यसरी।
हजुर।
यसरी लिने अनि यतापट्टि यसरी लैजाने। यसरी लगेपछि यो शिखा भयो हजुर। यो शिखा भयो है। त्यस्तै यसमा पनि त्यस्तै गर्नुपर्छ।
अर्को टुप्पोमा पनि गर्नु पर्यो।
त्यस्तै गर्नुपर्छ। अर्को टुप्पोमा पनि पर्खनुहोस् है, म बिस्तारै भनिदिन्छु। अब यो शिखा भयो, बुझ्नुभयो? यो जनैमा पाँचवटा शिखा हुनुपर्छ। अधिकांश मान्छेले चार शिखा बनाउँछन्।
हजुर।
म त्यसैले अरूले बनाएको जनै चाहिँ सकेभर म प्रयोग गर्दिनँ।
लाउनु
ल सुन्नु।
यो दुईटा शिखा भयो होइन?
दुईटा शिखा भयो। अब तिनवटा शिखा हुनुपर्छ।
तिनवटा शिखा हुनु
ल सुन्नुहोस् है, ल राम्रोसँग हेर्नुहोस्।
हजुर।
यसलाई यसरी दोहोऱ्याउनुहोस्।
हजुर हजुर।
अब यसलाई यसरी दोहोऱ्याउनुहोस् र यहाँनिर लैजानुहोस्, बुझ्नुभयो?
हजुर हजुर हजुर।
देख्नुभयो?
देखेँ।
अब यसलाई यता लैजानुहोस्।
हजुर।
यसलाई यता लैजानुहोस्।
हजुर।
यसलाई यो पुवालमा यसरी छिराउनुहोस्। यो पुवालमा छिराउनुहोस्। बुझ्नुभयो?
हजुर।
अनि यसलाई यो पुवालमा छिराउनुहोस्, बुझ्नुभयो?
हजुर हजुर।
अब हेरी यहाँ दुईटा शिखा बन्छ।
दुईटा शिखा बन्यो।
देख्नुभयो?
देखेँ।
दुईटा शिखा बन्यो। अब जम्मा कतिवटा भयो? अहिलेको दुईटाले, अहिलेको दुईटाले चार शिखा भयो।
चारवटा, चारवटा भयो।
अनि यो गरम त पारिसकेपछि लिएर गएर हामी अड्काउँछौँ नि।
हजुर।
त्यहाँ एउटा शिखा बन्छ।
हो हो हो।
र पाँच शिखा हुन्छ।
भनेपछि हामीले पाँचवटा शिखा भएको जनै लाउनु अनिवार्य रूपमा।
लाउनु पर्छ। अनिवार्य। चार शिखा भएको जनै चाहिँ लाउनु मात्रै हो, त्यसको कुनै उपादेयता छैन।
ल धन्यवाद, कस्तो राम्रो।
र सुन्नु, अरू कुरा नि भन्छु म। जनैमा अलिकति मैले बोल्न खोजेँ।
हजुर।
जनै कहिले फेर्ने?
हजुर।
साधारणतया जुठो सुतक परेन भने 4 महिनामा जनै फेर्नुपर्छ।
ए, 4 महिनामा फेर्नै पर्यो।
फेर्नै पर्छ। जुठो पर्यो, हामीले जुठो नुहायौँ।
हजुर।
जुठो चोखिएको दिन हामी नुहाउँछौँ नि, नुहाएर आएपछि जनै फेर्नुपर्छ, बुझ्नुभयो?
हजुर।
अनि अर्को कतै सुतक पर्यो, कसैको वंशमा छोराछोरी जन्म्यो, त्यसको सुतकको अन्त्यको दिन नुहाएपछि जनै फेर्नुपर्छ, बुझ्नुभयो?
हजुर।
त्यसैले यो जनै भन्ने कुरा